क्लोज प्लेट फेर्नुभयो, क्लोज प्लेट गएको गइ गएको गइ गइरहेको छ भनेपछि आज म हजुरलाई यस्तो ट्रिक सिकाइदिन्छु, कहिले पनि त्यसपछि कहिले पनि 2 वर्ष 3 वर्षसम्म हजुर क्लोज प्लेट फेर्नै पर्दैन है। प्रायः हामीले क्लोज प्लेट गएपछि के गर्छौँ भनेपछि यो भनिदिन्छ यसलाई हब सेन्टर मेल फिमेल, यो पनि फेरिदिन्छौँ। त्यसपछि के गर्छौँ, क्लोज प्लेट पनि फेरिदिन्छौँ, त्यही पनि क्लोज प्लेट गयो। प्रायः साथीहरूले के गर्नुहुन्छ भनेपछि क्लोज प्लेट मात्रै फेर्नुहुन्छ, यसरी क्लोज प्लेट मात्रै फेर्नुहुन्छ, त्यही पनि गयो। अनि यो हब सेन्टर फेर्नुभयो, क्लोज प्लेट र हब सेन्टर सेटमा फेर्नुभयो, त्यही पनि गयो। ओरिजिनल क्लोज प्लेट हाल्नुभयो, त्यही पनि गयो। ओरिजिनल हब सेन्टर हाल्नुभयो, त्यही पनि क्लोज प्लेट गयो। यस्तो समस्या आइरहेको छ, क्लोज प्लेट खाइरहेको छ भनेपछि आज म हजुरलाई एउटा ट्रिक सिकाइदिइरहेको छु है। हामीले के गर्छौँ भनेपछि क्लोज प्लेट त हाल्छौँ, तर यो क्लोज प्लेटभित्र यो लाग्छ प्रेसर प्लेट, यो प्रेसर प्लेट हाल्दैनौँ के। जुन हजुरको ल हेर्नु, यो पुरानो हो, यो नयाँ हो। ल हेर्नु, यहाँ पुरानो नयाँमा के हुन्छ भनेपछि हजुर पुरानोमा चाहिँ हाम्रो आँखाले चाहिँ देखिने जस्तो, आँखाले देखिँदैन, हातले छामेर पनि थाहा हुँदैन हामीलाई होइन, यसको पुरा यो घार कटिसकेको हुन्छ। अनि यसले गर्दा यो फेरि यस्तो हुन्छ हजुरको दुईवटा क्लोज प्लेटको बिचमा एउटा प्रेसर प्लेट हुन्छ क्या। अनि यो बाइक स्टार्ट गर्दाखेरि यो चाहिँ रिङ्गिन्छ, यो बाइक स्टार्ट गर्दाखेरि अटोमेटिक यो बाइक रिङ्गिन्छ क्या। यो रिङ्गिँदै रिङ्गिँदै गर्दाखेरि के हुन्छ भनेपछि यो पुरानो प्रेसर प्लेटले नै क्लोज प्लेटलाई घोटिदिन्छ भित्र, अनि छिट्टै क्लोज प्लेट गइहाल्छ। यदि त्यस्तो समस्या आइरहेको छ, क्लोज प्लेट खाइरहेको छ भनेपछि हामीले यो क्लोज प्लेट मात्रै नफेरेर हजुरको यसको भित्र लाग्ने प्रेसर प्लेट हुन्छ, यसलाई पनि फेर्नु होला है। र अनि यति फेरिसकेपछि अलिकति हजुरले बाइक चलाउँदाखेरि चाहिँ बाइक चलाउँदा हल्का सुधार गर्नुपर्छ आफूले ड्राइभिङमा। बाइक चलाउँदाखेरि धेरै साथीहरूले के गर्नुहुन्छ भनेपछि जस्तो कतै गएर आउनुभयो भनेपछि कतै गएर आउनु बाइक राख्नु भएको छ, त्यो 3 गियरमा 4 गियरमा हुन्छ, त्यत्तिकै स्टार्ट गरेर उठाइदिने के, त्यस्तो नगर्नु होला। बाइकले सकेसम्म न्युट्रलमा स्टार्ट गर्नु, त्यो पनि हुन्न भने एक गियरमा गर्दा पनि के खासै के फरक पर्दैन, एक गियरमा क्लोज दाबेर स्टार्ट गर्दा पनि हुन्छ। न्युट्रलमा सक्नुहुन्छ भने न्युट्रलमा राखेर स्टार्ट गर्नुहोस्। र अनि धेरै साथीहरूले के गर्नुहुन्छ भनेपछि टर्निङ आएपछि अलिक बाइक स्लो हुन्छ, हजुरको 20-30 को स्पिड हुन्छ, 20-30 को स्पिडमा साथीहरूले के गर्नुहुन्छ भनेपछि एकदमै क्लोज दाब्नुहुन्छ तर गियर घटाउनुहुन्न क्या। टर्निङमा त हजुरको 20-30 को स्पिड हुन्छ, त्यो 20-30 को स्पिडमा हजुरको 4 गियरमा हजुरले स्वाट्ट काटेर अनि फेरि 4 गियरमा घटा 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 गर्दै उठाउनुहुन्छ बाइकलाई। यदि त्यस्तो समस्या भयो भने क्लोज प्लेट हजुरको छिट्टै जान्छ। र धेरै साथीहरूले बाइक चलाउँदाखेरि के गर्नुहुन्छ भनेपछि यता क्लोजमा पनि हात राख्नुहुन्छ, एउटा यता साइडमा ब्रेकमा पनि हात राख्नुहुन्छ, अनि त्यस्तै चलाउनुहुन्छ। क्लोजमा ब्रेकमा हात राख्दाखेरि बाइकलाई बढी प्रेसर पर्न जान्छ, प्रेसर बढी परेपछि हजुरको सर्वप्रथम जाने भनेको क्लोज प्लेट नै हो। यदि त्यसरी बाइक चलाउनु भएको छ भनेपछि बाइक त्यसरी नचलाउनु होला है। मैले दुईवटा यो बाइक चलाउनमा दुई तिनवटा मैले आइडिया भनिदिइसकेँ हजुरले, यो अनुसार हजुरले बाइक चलाउनु भयो भने पनि हजुरको क्लोज प्लेट जाँदैन। र मैले अघि भनिसकेँ हजुरको एकदमै क्लोज प्लेट खाएको खाइ खाएको खाइ गरिरहेको छ भनेपछि एउटा प्रेसर प्लेट फेरिदिने होइन। त्यसपछि हजुरले बाइक चलाउँदाखेरि न्युट्रलमा अथवा एक गियरमा राखेर स्टार्ट गर्नुहोस्। अनि टर्निङमा प्लस टर्निङमा हजुरको एकदम 60 को स्पिडमा हिँडिराख्नुपर्छ हाइवेमा, टर्निङ आएको अथवा जोल्डिङ आयो त्यसमा हजुरले 20 को स्पिड त हुन्छ, एकदम 20 को स्पिड त घटाउनुहुन्छ, त्यसमा पनि गियर पनि घटाउनु होला। गियर पनि हजुरको 2 गियरमा हुनु पऱ्यो बाइक है, 2 गियरमा अनि बल्ल बाइकलाई उठाउनु होला। त्यसरी चाहिँ हजुरको क्लोज प्लेटलाई त्यति असर पर्दैन। र यति तरिकाले अपनाउनुहोस्। र ब्रेक हान्दाखेरि बाइक चलाउँदाखेरि ब्रेक र क्लोजमा हात प्रायः नराख्नु होला। यदि हात राख्यो भने पनि थिचेर नहिँड्नु होला क्या। यदि यति सुधार गर्नुभयो भने हजुरको बाइकको क्लोज प्लेट कहिले पनि जाँदैन है।